नमस्कार, म चाहिँ दिनेश थापा, यही थिएटरबाट। अब खानेपानीको कुरा आयो, पूर्व अध्यक्ष हुनुहुन्छ, बजेट हालिदिनु भएको 1.5 लाख। 1.5 लाखको काम हामीले गरिसक्यौँ। पाइप चितवन गएर एउटा कम्पनीमा गएर दुनियाँसँग हाम्रो गाउँमा मान्छे नभएन, डाक्टर पनि छन्, इन्जिनियर पनि छन्, शिक्षक पनि छन्, तर 10,000 हाल्दिनँ भन्दाखेरि भागिदिने पो हो कि जस्तो नि गर्छन्। म हेर्दाखेरि तपाईँले झसै हेर्दाखेरि बा यो ऱ्यापे ट्यापे खाएर पो जान्छ कि होला। म रोएर कराएर 1.5 लाखको बजेटमा पाइप ल्याएर बिछ्याएर घरघरै ल्याइसक्यो। अब यो पैसा भुक्तानी पाउन त भनेर गएको। एक नम्बरमा यो अघिल्लो पटक आउने हाम्रो प्राविधिक सर उहाँ जस्तो मान्छे संसारमा कोही नभेटियोस्, कमसेकम फोन उठाउने हुन्छ, आफ्नो कुरा राख्ने हुन्छ। उहाँले गर्दा हाम्रो एक वर्ष काम लम्बियो। यहाँ अर्को सर आउनुभयो, अनिल सर आएपछि हेर्दैछ हाम्रो काम त्यो 1.5 लाखको काम गरिसक्यौँ। अब त्यो पैसा ल्याएर 5 लाख रुपियाँ फेरि परेको छ। म मेयर साहबकोमा जाँदाखेरि उहाँले पनि म झुसे झाम्रे सानो लुरे देखेर पत्याउनु भएन कि मान्दैन मानेपछि ल भाइ गरिदिएँ, तिम्रो तिहारटालाई चिनेको छु भनेर 5 लाख रुपियाँ ट्याङ्कीको लागि हालिदिनु भयो। अब त्यो काम सकाउनु, अब यो पुरानो पाइपको बजेट लिन जाउँ भन्दाखेरि हाम्रो त क्रमागतमा थियो, एकचोटि हाल्यो काम सकेपछि ल्याइदिए भन्ने कुरा भयो। अब समस्या कहाँनिर पऱ्यो भने भूकम्पपछि दुई चारजनाको जापान भिसा लगाइदियो, अस्ट्रेलिया भिसा लगाइदियो, गाउँमा खाडीमा गएर ल्याएको अलिअलि पैसा पनि उतैतिर गइदियो। 1000 रुपियाँ ऋण माग्यो भने भोलि चाहिन्छ भन्नुहुन्छ। अब हामीलाई गिटी बालुवा रड झारेर काम गर्नको लागि उधारो कसले दिने? तपाईँहरू ठेक्कापट्ट जसले नाफामूलक हिसाबले काम गर्न खोजेको छ, जसले आफ्नो लगानी गरेर नाफा कमाउन खोज्छ, त्यस्तोलाई अग्रिम भुक्तानी दिनु हुँदो रहेछ। हाम्रो समितिका मान्छेलाई पनि दिनुहोस् न। हाम्रो आफ्नो समितिमा खानालाई आएको पानीको बजेट होस् या हिँड्नको लागि आएको बाटो होस्, खाएर भागिँदैन होला, भागे पनि घर परिवार हुन्छ होला, सबै एकनास हुँदैन नि। एक त सङ्घीयता लागू भइसक्यो, केन्द्रमा जाने होइन, घर घरमा हाम्रो नीति आइसक्यो, खोइ त अनुगमन। यस्तै कुरा गर्दाखेरि मेरो कृषि फार्म छ, मास्टर सकेर आएको छु, पत्रकारिता पढेको हुँ, कृषि गरौँ भनेर गाउँ फर्केको हो। मैले बाख्रा पालेको छु, 6 महिनाको पाठो 2,25,000 हालेर धादिङबाट ल्याएको हुँ, खोर बनाएको छु, यहीँ ड्यामनिरबाट पाठीहरू बोयर क्रसहरू ल्याएको छु। मैले कोहीबाट एउटा काठी पनि पाएको छैन। भन्नुहुन्छ तपाईँहरू के के बहानामा पैसा दिए। काम गर्ने मान्छे हो भने पहिला अनुगमन गर्नुहोस्, पैसा दिइसकेपछि काम भयो कि भएन अनुगमन गर्नुहोस्। तपाईँहरूको अनुगमन गर्ने क्षमता नै छैन। यो त सङ्घीयताभन्दा अगाडिकै जस्तो भयो। मेरोमा गोर्खा भेटेनरीबाट अनुगमन गर्न आउनुभयो, हाइस करिब 1 करोडको हाइस चढेर आउनु भएको छ। एकजना गाडी फर्काउन जानुभयो, एकजना तरा बसेर छाप छै छैन ल्याउनु भन्नुभयो। अनुगमन मेरो खोरमा गर्ने हो कि मेरो तरा गर्ने हो? बाख्रा हेर्नुहोस् भने अरूले जस्तो खोर देखाएर बाख्रा छ भनेको होइन, गोठालो यति लगाएको छ यति छ हेर्नुहोस् भने त्यो पनि सुन्ने लाउनु भएन। भनेको यहाँ त बोल्नेको पिठो पनि बिक्ने, नबोल्नेको चामल पनि नबिक्ने हो कि? अघि सरले भने जस्तै दक्षता युवाहरू बनाएर विदेश पठाइदिउँ। अब म दक्ष भएँ, यो देशमा काम छैन म जस्तो युवाको। अब म जाने खाडी नै हो। मैले पत्रकारिता गरेका हुँ, त्यही पढेको हुँ, मास्टर सकेर आएको हुँ, अहिले पोलिटिकल साइन्स भर्ना भइरहेको छु। अब पढेर मैले त सिरानी हाल्नु बाहेक अरू काम भएन। अब हामी जस्तो युवा यहाँ हेर्नुहोस्, यो मासमा हामी जस्तो युवा गाउँमा के भन्छ, तिमीहरूको आज काम छैन जा आउन सभामा। बेरोजगारी रहेछौँ नि त हामी, बेरोजगारी मात्रै हो यहाँ युवा बस्ने, रोजगार खोज्न त खाडी नै भेट्ने रहेछ। अब तपाईँहरूले युवालाई मात्रै लक्षित गरेर भन्दा पनि युवालाई लक्षित सँगसँगै युवाले गर्ने काम जहाँ के अनुगमन एक नम्बर चाहियो। हामी काम गर्दैछौँ, ट्याङ्की खनिरहेछौँ, अब हामीलाई गिटी बालुवा ल्याइदिने रड ल्याइदिने मान्छे छैन, कसले पत्याउँछ? त्यो अग्रिम भुक्तानी दिनुभयो भने हाम्रो काम 10-15 दिनमा सकिन्छ। अब हामीलाई क्यास पैसाको मात्रै आवश्यक छ। करिब 1.5 लाख बजेट र श्रम गरेर हाम्रो 8 लाखको काम हो, करिब हामीले 3 लाखको काम गरिसक्यौँ। हामी खन्नलाई तपाईँ 6 फिट भन्नुहुन्छ, हामी 12 फिट खनिदिन्छौँ, हामी कोहीसँग पैसा माग्नु पर्दैन। 7 फिट लम्बाइ भन्नुहुन्छ, 10 फिट पनि खनिदिन्छौँ। तर हामीलाई 10 बोरा सिमेन्टै भन्नुहुन्छ भने एक बोरा पनि हामीले बनाउने चिज होइन नि त। त्यो हामीलाई एकदम संवेदनशीलको विषय हो। बजेट दिँदैनौँ, काम भएन, फोन मात्रै गरेर भएन।
सम्झौता गर्नमा आइज मात्रै भनेर भएन, समस्या के हो त अनुमान गरिदिनुहोस्, सुनै होला, सुनै सुनिदिनुहोस्। हस्, धन्यवाद।
अर्को सहभागिता।
दिनेश थापा प्राविधिकको कारण दुःख पाइयो भने चाहिँ दिनेश भाइले होला कहाँ के कसो भयो, हामी प्राविधिकसँग जान्छौँ, छलफल गरौँला। अरे गिटी बालुवा रड कसरी ल्याउने, हामी समस्या पऱ्यो, आर्थिक हामी बेरोजगार भन्ने कुरा आएको छ। मैले अघि नै भनेको थिएँ, यदि यही कारणले गिटी बालुवा सिमेन्टै प्राप्त ल्याउन नसकेको कारणले योजना सम्पन्न गर्न नसक्ने अथवा कामको अगाडि बढाउन नसक्ने स्थिति नै हो भने मैले धेरै कार्यक्रममा बोलेको छु, आउनुहोस् हामी सहजीकरण गरिदिन्छौँ, हामी एउटा पसलेलाई भनिदिन्छौँ होइन, यति समयभित्र फोरफार हुन्छ आउँछ। त्यो तपाईँले विश्वास गर्नु भने जुन दिन चेक हानी निकासा हुन्छ त्यही दिन त्यो बराबरको चेकमा लिएर तँलाई दिनुला भनेर पनि विश्वास गरेर त्यो हामी सहजीकरण गर्छौँ। हिजो पनि बोलेको आज नै बोलेको, त्यहाँ पऱ्यो भने गरिन्छ। अब पेस्कीको कुरो चाहिँ अब मिल्दैन, हामीले नीतिगत रूपमा पेस्की दिने प्रावधान छैन। किन छैन त भन्दाखेरि ठेकेदारहरूलाई चाहिँ दिँदैन चाहिँ के के हुन्छ, ठेकेदारको मोबिलाइजेसन भन्ने हुन्छ, पेस्की भन्ने शीर्षक हुन नम्बर एक। ठेकेदारको उ त्यो यदि काम गरेन भने धरौटी हुन्छ, उ त्यो ब्याङ्क ग्यारेन्टी हुन्छ, चाहियो भने थुत्न पाइन्छ। ऊ यही शिव चौलाले घाटको ठेक्का हालेर पारेको थिए, तिनले कतिले काम गर्न सकेन, पैसा बुझाएन। 65 लाख हामीले नगरपालिकाले थुत्यौँ ब्याङ्क ग्यारेन्टीबाट। त्यसपछि त उपभोक्ता समितिसँग त थुत्ने कुरो केही नै हुँदैन। नभइदिइसकेपछि समस्या भइहाल्यो भने नगरपालिकाको बेरुजुको थुप्रो मात्रै बढ्छ। त्यो भएर पनि हामीले पेस्की दिने प्रावधान अहिले छैन। बाख्रा पालन गरेको छ भने मलाई भने सुन्दा मलाई डर लाग्छ, सायद आजै पनि हुनसक्छ। म एकपल्ट हेर्ने, मेरो हेर्ने रहर बढेको छ। अब बोलेको मिठो पुग्ने, नबोलेको चामल पुग्ने भन्ने यो हाम्रो अब एउटा परम्परा हो। तर हामीबाट नि त्यो भएछ भने भन्नु होला। कामको अनुगमन चाहियो भने अनुगमन त भइरह।